रानी, तिमीलाई त ज्ञात नै होला कि आज एउटा माता पिताको लागि विशेष दिन, आज हाम्रो छोरीको स्वयंवर गर्ने दिन, साथै विवाहको लागि पनि तयारी गर्ने दिन। अनि स्वयंवरको लागि सामग्रीहरू सबै तयारी भइसकिरहने।
स्वामी, हाम्रो राजकुमारीको लागि सम्पूर्ण सामग्रीहरू तयार भइसकेको छ।
अवश्य पनि यो संसारमै, यो विश्वमै अत्यन्तै सुन्दरी छिन् हाम्रो पुत्री। उनको लागि उनको इच्छा अनुसार यो ब्रह्माण्डकै सर्वसुन्दर राजकुमारसँग उनको विवाह गर्ने उनले कुरा राखेकी थिइन्। त्यो कुरालाई हामीले सहर्ष स्वीकार गरेर मैले अन्य राज्यहरूका राजकुमारहरूलाई निमन्त्रणा पठाइसकेको छु कि यो स्वयंवरको लागि सम्पूर्ण राज्यबाट राजकुमारहरू यहाँ पधार्नु भनेर। मैले समाचार पाए अनुसार उहाँहरूको आगमन हुँदै गरेको समाचार पाएको छु। हेर, त्यसैले अब हामीले विलम्ब नगरिकन हाम्रो छोरीको विवाहको लागि, स्वयंवरको लागि सामग्रीहरू तयारी गरेर र हाम्रो छोरीलाई पनि यहाँसम्म लिएर आउने वातावरण मिलाऊ तिमीले है।
अवश्य पनि स्वामी।
जाऊ, छोरीलाई पनि लिएर आऊ र व्यवस्था पनि मिलाएर ल्याऊ। एक पिताको लागि आफ्नो छोरी एउटा समयसम्म आफू साथमा राखेर आज उनलाई आफ्नो सङ्घबाट टाढा पठाउने समय आएको छ। हुन त खुसीको माहौलमा यो मनलाई भारी बनाउँदै आफ्नो छोरीलाई पराईको घर पठाउनु पर्ने यो नियम अत्यन्तै मर्माहित हुन्छ। आयो छोरी तिमी, अत्यन्तै सुन्दर, अत्यन्तै दिव्य। आज मेरो छोरी अत्यन्तै सुन्दर देखिएकी छिन्।
नारायण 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 नारायण। आहा, यो राज्यमा आज के हुँदैछ? पुरै राज्य पुरै सिँगारिएको छ। अवश्य पनि यहाँ केही शुभ कार्य हुँदैछ होला। नारायण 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 नारायण।
देवर्षि नारद
प्रणाम प्रणाम राजन।
प्रणाम। देवर्षि नारद, आज हजुर मेरो यस राज्यमा?
नारायण। अवश्य म विचरण गरिरहेको थिएँ अनि हजुरको राज्य यति सिँगारिएको देखे त केही शुभ कार्य अवश्य छ होला भनेर बुझ्न आएको म। नारायण नारायण
अवश्य पनि देवर्षि नारद, हजुरले सही अनुमान लगाउनु भएको छ। अझै मेरो दरबार जति यसरी सुसज्जित भएको छ त्यसरी नै सुसज्जित आज मेरो आफ्नो छोरी पनि भएकी छिन्। हेर्नुहोस् त, मेरी छोरी स्वयं मेरो पुत्रीको आज स्वयंवरको लागि तयारी भइरहेको छ देवर्षि नारद यहाँ।
नारायण
त्यसैले हामी त्यसैको तयारीमा लागिरहेका छौँ र मैले छोरीको सङ्कल्प बमोजिम यो विश्वकै सबैभन्दा उत्तम राजकुमारसँग मैले उसको विवाह गर्ने निधो पनि गरेको छु। जो यो संसारमा, जो यो ब्रह्माण्डमा अधिक सुन्दर छ उसैसँग मेरो पुत्रीको विवाह गर्ने प्रण लिएको छु मैले, त्यसैको तयारीमा छौँ।
नारायण नारायण। यति सुन्दर स्त्री, त्यो पनि यो ब्रह्माण्डमा केवल एक मात्रै। अरे वाह, दिव्य। यस सुन्दर कन्यालाई त मैले विवाह गर्न पाएँ भने आहा, अति उत्तम।
देवर्षि नारद, हजुरले के सोच्नु?
हे राजन, हजुरको यो स्वयंवरको कार्य कति बेला र कुन तिथिमितिमा हुँदैछ?
देवर्षि नारद, अब तिथि मितिको समय त आजैको दिवस हो, धेरै समय पनि छैन।
नारायण नारायण।
मैले अन्य राज्यको राजकुमारहरूलाई पनि बोलाइसकेको छु, उहाँहरू पनि आउने यहाँ मैले समाचार पाएको छु। अब उहाँहरूकै प्रतीक्षामा छौँ अब हामी।
भनेपछि हजुरको पुत्रीको विवाह यो ब्रह्माण्डमा सबभन्दा सुन्दर पुरुष जो छ उसैसँग हुँदैछ।
अवश्य देवर्षि नारद।
नारायण नारायण। त्यसो भए म पनि अब यस कन्यासँग विवाह गर्नको लागि स्वयंवरमा हाजिर हुनु पर्यो। त्यसको लागि त म पनि त सुसज्जित हुनु पर्यो।
देवर्षि नारद, के सोच्न थाल्नुभयो हजुर?
नारायण।
एक्लै बोलिरहनु भएको छ?
हे राजन, म पनि केही विचार गर्दैछु। हजुरको कार्य प्रारम्भ गर्दै गर्नुहोस्। केही क्षणमा म पनि यस स्वयंवरमा हाजिर हुनेछु। नारायण नारायण।
अवश्य देवर्षि नारद, अवश्य।
म रूप त ठिकै छु, तर मभन्दा पनि अति सुन्दर राजकुमारहरू धेरै विभिन्न देशबाट आउने होला। कोसँग जाउँ, कोसँग रूपको वरदान मागौँ? ब्रह्मदेव त स्वयं आफै बुढो हुनुहुन्छ। भोलेनाथ त हर समय ध्यानमा लीन हुनुहुन्छ। तर यस तिनै लोकको सबभन्दा सुन्दर भनेको उनै वैकुण्ठनाथ विष्णु हुन्। नारायण नारायण, म मेरो प्रभुतिर गएर उहाँसँग कुनै रूपको वरदान माग्छु। नारायण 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 नारायण। मलाई वैकुण्ठनाथको कुनै उत्कृष्ट सुन्दर रूप प्राप्त भयो भने त्यो सुन्दरी त मेरै हुने थिए। नारायण नारायण। हे प्रभु वैकुण्ठनाथ, प्रणाम प्रणाम वैकुण्ठनाथ।
अरे नारद मुनि, प्रणाम प्रणाम।
नारायण।
नारद मुनि, आज के कति कामले हजुर यो वैकुण्ठ लोकमा प्रस्थान गर्नुभयो?
हे प्रभु, हे नारायण, आज म केही विशेष कार्यले, केही विशेष कामको निमित्त हजुरको लोकमा उपस्थित भएको छु। नारायण नारायण।
आहो नारद मुनि, विशेष कार्यको निमित्त हजुर यो वैकुण्ठ लोकमा पाल्नुभयो।
अवश्य।
त्यस्तो विशेष कार्य के थियो होला नारद मुनि? हजुरले भनिबक्सेन।
हे प्रभु, हे नारायण, आज आएर मलाई लागेको छ, मलाई पनि विवाह गर्ने इच्छा जागेर आएको छ प्रभु।
ओहो
म पनि कुनै सुन्दर कन्या खोजेर त्योसँग विवाह गर्ने इच्छा जागेर आएको छ। त्यसैले त्यस सुन्दर कन्यासँग विवाह गर्न कुनै सुन्दर रूप पनि त चाहियो।
ओहो, हजुरलाई सुन्दर रूपको आवश्यकता पर्यो।
नारायण।
ठिकै छ, हजुर वरदानको निमित्त भनेर यो वैकुण्ठ लोकमा सुन्दर मुहारको लागि हजुर पाल्नु भएको रहेछ।
अवश्य पनि प्रभु। हे प्रभु, मलाई हजुरका अनेकौं सुन्दर रूपहरूमध्ये कुनै एक सुन्दर रूप मलाई प्रदान गरिदिनुहोस्।
ठिकै छ,
तत्पश्चात म पनि मेरो आफ्नो कार्यमा लाग्नेछु। प्रभु
अवश्य नारद मुनि, हजुरलाई म वरदान दिनेछु। मेरो आशीर्वाद छ हजुरलाई, तथास्तु छ। हजुर अब केही समयमै सुन्दर बन्नुहुँदैछ, हजुर यहाँबाट जान सक्नुहुन्छ।
नारायण नारायण।
अवश्य
प्रभु धन्य हो।
अवश्य नारद मुनि।
अब मैले प्रभु नारायणको सुन्दर रूप, कुनै एक सुन्दर रूप प्राप्त गर्नेछु। नारायण नारायण
रानी, अब तयारी पनि अन्तिम चरणमा पुगिसक्यो। युवराजहरू पनि हाम्रो दरबारको द्वारसम्म आउनुभएको समाचार पाएको छु। अब उहाँहरूलाई स्वागतको लागि तयार हुनुपर्छ। हामी जाउँ। हेर्छु त, युवराजहरूको पनि आगमन भइसके जस्तो छ।
प्रणाम गरे महाराज।
प्रणाम,
प्रणाम महाराज।
स्वागतम स्वागतम स्वागतम।
प्रणाम महाराज।
आउनुहोस्, भित्रै पाल्नुहोस्।
जो आज्ञा महाराज।
अब यो स्वयंवरको दिवस आज हजुर युवराजहरू यो राज्यमा पाल्नु भएको छ। सर्वप्रथम हजुरहरूलाई म स्वागत गर्न चाहन्छु।
अवश्य पनि महाराज।
यति सुन्दर, यति मनमोहक दृश्यको साथमा हजुरहरू यहाँ उपस्थित हुनुहुन्छ। अवश्य पनि हजुरहरूमध्ये कसैसँग मेरो पुत्रीको विवाह स्वयंवर अवश्य पनि पूर्ण हुनेछ, यो मैले पूर्ण आशा लिएको छु। रानी, अब स्वयंवरको लागि पनि तयारी अगाडि बढाउनु पर्छ, के कसो? छोरी, अब आज तिम्रो इच्छा बमोजिम तिमीले जुन इच्छा जाहेर गरेको थियौ कि यो ब्रह्माण्डमा सबैभन्दा सुन्दर युवराजसँग म विवाह गर्छु भन्ने जुन तिम्रो प्रण थियो, जुन तिम्रो सङ्कल्प थियो, हेर त आज तिम्रो समक्ष मैले ब्रह्माण्डका अत्यन्तै सुन्दर सुन्दर युवराजहरू तिम्रो समक्ष मैले बोलाएको छु।
पिताश्री,
अब यो कर्म तिमीमा छोड्दैछु मैले कि तिमीलाई जोसँग इच्छा लाग्छ, तिमीलाई जो अत्यन्त सुन्दर लाग्छ उसैसँग विवाह तिमीले गर्नुपर्ने हुनेछ।
नारायण नारायण नारायण। विवाहको लागि स्वयंवरको लागि विलम्ब भयो होला। यति सुन्दर भएपछि अब त ती कन्या मेरै हुनेछिन्।
ओहो, आज स्वयं लक्ष्मीको सम्पूर्ण राज्यहरूबाट राजकुमारहरू पार्नुभएका छन्।
छोरी,
वैकुण्ठ लोकबाट म पनि अवश्य त्यहाँ जानुपर्नेछ। म पनि अब त्यही सुन्दर कि कार्यतिर जानु पर्यो। यस्तो स्वरूप बोकेर यति सुन्दरी कन्यासँग विवाह गर्न आएको।
म जस्तो सुन्दर हुँदा हुँदै यी राजकुमारहरू किन आएका होलान्?
आफूले आफूलाई खुब सुन्दर ठानिरहेका छन् यिनले।
ल युवराजहरू, हजुरहरू सबैजना यहाँ उपस्थित भइसक्नु भएको छ। अब एकै स्थानमा हजुरहरू आएर उभिदिनुहोला। मेरो पुत्री लक्ष्मीले अब आफ्नो वर आफै चयन गर्नेछन्। पुत्री, अब तिमी पनि अगाडि बढ र आफ्नो युक्त तिमीलाई जो सहज लाग्छ, जो उपयुक्त लाग्छ उसैलाई यो वरमाला लगाऊ है।
यति सुन्दरी माला पक्कै पनि मलाई लगाइदिनुहुन्छ। होइन होइन, मलाई लगाइदिनुहुन्छ। होइन होइन, मलाई मलाई।
पक्कै सुन्दर त मै हो।
अगाडि बढ पुत्री।
मलाई पनि होइन, मलाई पनि होइन।
ओहो,
यो के हो?
अरे आज म यति सुन्दर पुरुष हुँदा हुँदै यी कन्याले कसरी नारायणलाई ल्याएर यस विष्णुलाई ल्याएर वरमाला पहिनाउन सक्छिन्? सबभन्दा सुन्दर रूप त मैले प्राप्त गरेको थिएँ,
शान्त शान्त युवराज, शान्त। किन यति धेरै क्रोधित हुँदै हुनुहुन्छ हजुर? यो त मेरो छोरीको इच्छा थियो कि उनलाई जो उपयुक्त लाग्छ, जो सुन्दर लाग्छ उसैसँग विवाह गर्ने भन्ने।
तर यो सरासर गलत भयो महाराज। सबभन्दा सुन्दर त म छु। यस सारा दिनै लोकमा सबभन्दा सुन्दर रूप मलाई विष्णुले स्वयं प्रदान गरेका छन् त आज कसरी यी कन्यालाई गएर विष्णुलाई वरमाला पहिनाउन सक्छिन्?
अब मैले हजुरलाई कसरी भन्न सकुला? हजुरलाई त लागिरहेको होला कि म अत्यन्तै सुन्दर छु भनेर, तर हजुरले यो कुरा विचार गर्नुभएको छैन कि आज हजुरलाई देखेर यहाँ उपस्थित सम्पूर्ण युवराजहरू साथै स्वयं मेरो छोरी पनि हजुरलाई देखेर हाँसिरहेकी छिन्।
त्यो हाँसो त लाजको हाँसो हो महाराज। मलाई पनि थाहा छ, भित्रभित्रै यी कन्याले मैलाई नै वरमाला पहिनाउन खोजेकी थिइन्, तर यहाँ अवश्य पनि कुनै छल भएको छ, किनभने सबभन्दा सुन्दर त मै नै छु।
अब मैले त्यसमा के नै भन्न सक्छु र युवराज?
महाराज, सुन्दर त हामी पनि थियौँ महाराज, तर जुन सुन्दरताको उहाँले घमण्ड देखाइरहनु भएको छ, एकपटक उहाँको परीक्षा त लिने हो कि महाराज?
अवश्य पनि यो कुरा उचित गर्नुभयो। हे युवराज, हजुरलाई आफ्नो सुन्दरताप्रति अति नै घमण्ड रहेछ। म हजुरलाई हजुरको सुन्दरता हजुरकै आँखाको समक्ष म प्रस्ट्याउन चाहन्छु। के हजुर आफ्नो सुन्दरता हेर्न तयार हुनुहुन्छ?
अवश्य पनि म जतिको सुन्दर को छ यहाँ?
यदि हजुरलाई घमण्ड आफ्नो सौन्दर्यतर्फ छ भने आउनुहोस्, एकपटक यहाँ आफ्नो मुहारलाई हेर्नुहोस् र आफै थाहा पाउनुहुनेछ।
अवश्य।
मुहार हेर्नुपर्ने आवश्यकतै छैन, त्यही पनि भनिहाल्यो, हेरिदिन्छु।
अझ घमण्ड गर्दै हुनुहुन्छ हजुर।
यो कसरी सम्भव भयो? छल छल भयो मसँग, छल। आज मलाई सुन्दर रूप, सुन्दर मुहार प्रदान गर्छु भनेर यस विष्णुले मसँग छल गरेको छ। सारा ब्रह्माण्डको सामु आज यस विष्णुले मलाई लज्जित बनाएको छ। हे विष्णु, यो तिमीले ठिक गरेनौ, यो तिमीले ठिक गरेनौ विष्णु।
तिमीले ठिक गरेनौ। भन, आखिर के का निमित्त म माथि यस्तो छल गर्यौ? मलाई छल गर्यौ विष्णु।
अरे नारद मुनि, मैले हजुरलाई छल कपट गर्न खोजेको त थिइनँ, तर हजुरको यो घमण्ड र लक्ष्मीप्रति हजुरले यो राजकुमारहरूले प्रति हजुरले गर्नुभएको व्यवहार देखेर, हजुरको अहङ्कार देखेर आज यो हुन पुग्यो। त्यसमा म हजुरलाई केही भन्न सकिनँ।
हे विष्णु, म आज तिमीलाई श्राप दिन्छु। आज जुन छल तिमीले मसँग गरेका छौ यसको परिणाम तिमीले भुगत्नै पर्छ। आज तिमीले जुन सुन्दर रूप भनेर मलाई यस बानर स्वरूपमा वरदान दिएका छौ, कुनै कालान्तर काल घडीमा तिमीलाई पनि आफ्नो आफ्नो कार्य सिद्ध गर्नको निमित्त म जस्तै बानर सेनाको आवश्यकता पर्नेछ। तिमी त्यसैको निमित्त भड्किनेछौ। यसै गरी म तिमीलाई अर्को श्राप पनि दिनेछु विष्णु। आज जसरी तिमीले मैले मन पराएको कन्यालाई, मैले प्रेम गरेको यस स्त्रीलाई तिमीले मबाट छलेका छौ र मलाई यस स्त्री वियोगमा पारेका छौ, त्यसै गरी हे विष्णु, कुनै युगमा तिमीले पनि आफू पत्नी वियोगमा, आफ्नो पत्नीको वियोगमा जङ्गल जङ्गल पहाड पत्नी वियोगमा चहार्दै हिँड्नु परोस्, रुँदै हिँड्नु परोस्। यही नै तिमीलाई मेरो श्राप भयो विष्णु, यही नै तिमीलाई मेरो श्राप भयो।
महाराज,
प्रभु,
अब जे हुनु भइहाल्यो। अब हामीले विलम्ब नगरिकन हामी पनि वैकुण्ठ लोक प्रस्थान हुनेछौँ।
अवश्य प्रभु,
हजुरहरूले हामीलाई आशीर्वाद दिनुहोला र विदाई गरिदिनु होला।
अवश्य प्रभु। हे युवराजहरू, म हजुरहरूसँग पनि क्षमा याचना गर्न चाहन्छु।
महाराज,
यहाँसम्म आउनुभयो त्यसको लागि पनि म धेरै धन्यवाद दिन पनि चाहन्छु। मेरी छोरी स्वयं लक्ष्मीले आज आफूले इच्छाए बमोजिमको वर रोजिसकेकी छिन्।
हुन्छ
त्यसैले अब हजुरहरू पनि आफआफ्नो राज्यतर्फ प्रस्थान गर्नुहोला र आफ्नो छोरी र ज्वाइँको हामी पनि विदाईतर्फ अगाडि बढ्नेछौँ।
हुन्छ महाराज,
जानुहोस् हजुरहरू।
जाउँ महाराज।
अब छोरी र ज्वाइँको पनि विदाईको लागि हामीले अगाडि कार्य बढाउनुपर्छ। जाउँ।
हस्, जाउँ महाराज, जाउँ माताश्री।
जाउँ।
विष्णुले नारदजीलाई शिव भगवानको मायाले रचित यो संसारमा कसरी व्यक्ति मोहित हुन्छ भन्ने उदाहरण नारदजी स्वयंलाई दर्शाउनु भएको यो देवलीला हामीले हेऱ्यौँ। देवलीला कलाकारज्यूहरूको नाममा जोरदार ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दै एउटा दिव्य भजन श्रवण गरेर फेरि हामी अगाडि बढ्नेछौँ।